नेपालमा एमाले, काङ्ग्रेस, माओवादी पार्टी रहेसम्म देश विकास हुँदैन, जनता खुसी हुँदैनन्। त्यही भएर तपाईहरुले यिनीहरूलाई चाहिँ कसरी हुन्छ लखेट्नै पर्छ, नत्र भने यो देश बन्दा पनि बन्दैन, केही पनि हुँदैन। माओवादीले सिङ्गापुर बनाउँछु भनेर भन्यो, गएर भोट दिउँ। आफ्नो घर परिवार र आफन्तहरूलाई भन्दा अरूलाई कसैलाई सिङ्गापुर बनाएन। आफ्ना ती जनयुद्ध कालमा जनयुद्ध लडेका मान्छेहरू अहिले दुवै कतारमा छन्। नेपाली काङ्ग्रेस त अब यो यत्तिका वर्षसम्म लुटेर आएको पार्टी केही पनि गर्नेवाला छैन, ऊ लुट्ने मात्रै हो। एमाले त यो केपी ओली ऊ खाने गु खाने यो काम नलाग्ने मान्छे छ पार्टीको नेतृत्वमा त, यस्तो मान्छे हुन्जेली एमाले केही पनि गर्दैन, उही भ्रष्टाचार मात्रै गर्ने हो। अनि तपाईहरुले राम्रो मान्छे नछानेसम्म चाहिँ देश बन्दैन। यी पार्टीहरूलाई चाहिँ तपाईहरुले चाँडोभन्दा चाँडो परास्त गराउनु पर्यो, नयाँ पार्टीका नयाँ व्यक्तिहरू ल्याउनु पर्यो, अनि मात्रै देश विकास हुन्छ।